चिकन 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 खान छोड्दैनस् तिमीहरू।
अब रिस्क लिउँ, यदि इनकेस केही भयो भने अब नेक्स्ट प्रोजेक्टको लागि फेरि गाह्रो पर्ला। काठमाडौँमा गाह्रो छैन, काठमाडौँमा भित्री ठाउँहरू पनि छ, मान्छेहरू धेरै मान्छेहरू गली गलीमा धेरै मान्छेहरू हुन्छन्, त्यही भिडमा हुन्छु म पनि।
गल्ली गल्लीमा।
त्यो त हुन्छ नै, त्यो अभियसली कलाकारलाई मात्रै होइन, मलाई लाग्छ विवाहित सब पुरुषलाई लाग्छ। अब गालामा यसरी दिनुभयो तिनचोटि तिनचोटि, त्यो चाहिँ यो र यो तपाईँको विदेशमै इज्जत छ कि मेहनतको है, विदेशीको कारण एउटा यो पनि हो।
अह वाह।
त्यस्तो लाग्दैन, तर रियाल चाहिँ चुइन्छ कि हाम्रो पनि 30 लाख 40 लाखको कुरा आया, त्यो पारिश्रमिकको कुरो आउनुभन्दा पहिल्यै दरिद्रताको कुरो आइसक्छ क्या होइन। अब तपाईँको आर्ट भनेको पुवर जब, आर्ट भनेको त अब यो सरस्वतीको हो, यो लक्ष्मीको होइन होइन। फ्याकल्टी अब सरस्वतीको पऱ्यो, यसमा
लिन बाँकी भएको उ गरेको कति छ होला, के छ होला, छ कि छैन होला?
छ पैसा लिन बाइक माया मारिसकेको नलिउँ भयो पुग्यो, आफ्नो हिसाब त
छ है, छैन। भित्री कुरा अर्कै छ, रहस्य अर्कै छ।
भित्री कुराहरू अब कतिपय कुराहरू छ, कतिपय कुराहरू भन्ने कुरो हुन्छ। हामी पैसा मागिदिन्छौँ टाइमभन्दा पहिल्यै होइन, यो कुरा पनि पच्दैन फेरि।
हो हो हो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गिन उपस्थित छु। र आज मसँग एकदम भर्सटाइल एक्टर हुनुहुन्छ कामेश्वर चौरासिया र उहाँको गरुड पुराण आउँदैछ मुभी ढ्यान्टडान। स्वागत छ तपाईँलाई मजाको TV।
Thank you so much.
कस्तो हुँदैछ मुभी? गरिँदैछ, गरुड पुराणहरू भनिँदैछ,
Garuda Purana, Garuda Purana डन,
done भन्नुभएको छ फेरि। कस्तो हुँदैछ डन बन्दाखेरिको चाहिँ एक्सपिरियन्स?
डन अब यसमा कस्तो छ भन्दा यसको एक्सपिरियन्स मलाई यो डनको चाहिँ मलाई यस मजा के लागेको भनेदेखि डन भन्ने बित्तिकै मान्छेले डराउने अहिलेसम्म देखिएको कुराहरू यही हो होइन। त यो अलि मान्छेहरूलाई मतलब कि अलिकति जस डन भयो भने हिरो पनि खतरा हुनुपर्ने यो टाइपको कुराहरू, तर यसमा नर्मली एक डन एउटा हामीले देखेको डन पनि एउटा सामान्य मान्छे हो, जसलाई पनि उसलाई पनि खाँचो पर्छ, उसको पनि जरुरतहरू छ जसको लागि त्यसले सङ्घर्षहरू गरिरहेको हुन्छ। र यस्तो टाइपको डन चाहिँ हामीले एउटा पोर्ट्रेट गर्न खोजेको यसमा, जुन आफैमा मजबुर छ, बेचारा छ त्यो।
तपाईँको प्राय अब एक्टिङलाई हेर्ने हो भने कमेडी प्याटर्नमा चाहिँ एकदम रुचाइएको छ तपाईँलाई होइन? अब यो जस्तै यो डन ट्यागलाइन पनि ठ्याक्क जोडिँदाखेरि अलिकति अप्ठ्यारो भएको थियो सुरुमा, यो जुन प्रपोजल तपाईँमा आउँदाखेरि चाहिँ, किनभने कमेडीलाई चाहिँ मजाले उ गरिरहेको डनतिर जानुपर्छ कि हुन त यो डन पनि पुरा अलिअलि कमेडी फ्लेभरकै छ जस्तो लाग्छ मलाई चाहिँ।
यो अलिअलि त तपाईँलाई महसुस हुन्छ पछि गएर कि फुल नै जस कमेडी छ जस्तो
ए ए ए ए भनेपछि यो डन नाम मात्र हो तर कमेडीकै फ्लेभर ल्याइएको।
फिल्मको जस एज अ होल स्टोरीको डन त्यही हो होइन। त्यो स्टोरी त्यहाँ उसको निर पुगेपछि जस अर्कै मोड लिन्छ कहानीले,
त्यसरी अगाडि बढाएको छ।
त्यसरी अगाडि बढेको छ।
अब मुभीको यात्रा कस्तो भइरहेको छ? अब तपाईँलाई रेशम फिलिलीदेखि अरू मुभीहरूको उसमा पनि होइन कमेडी प्याटर्नहरूमा चाहिँ मजाले रुचाइयो, त्यतिखेरको चर्चा बवाल थियो होइन सुरुको उसमा चाहिँ केही मुभीहरूमा चाहिँ, तर पछिल्लो समय अलिक कम कम भइरहेको भन्ने हामीले महसुस गरे हो।
कम भएको हो पछिल्लो समयमा। कम कसरी भयो भनेदेखि म लगभग सुरु सुरुमा मैले लगातार फिल्महरू गरेँ, अब सिक्दै गएँ, भेट्दै गएँ मेकर्सहरू हाम्रो, अब उहाँहरूबाट त्यस्तै एप्रोच हुन लाग्यो, उहाँहरूले खोज्नु भएको त्यस्तै। मलाई के महसुस हुन्थ्यो भनेदेखि ए मैले त्यो रेशम फिलिलीमा जुन क्यारेक्टर गरेँ त्यतिले पनि त्यो एउटा फिल्मले मात्रै नपुग्ने रहेछ जस्तो लाग्यो मलाई। त्यो पनि महसुस मलाई कता कता यो कुराहरू सुन्दाखेरि बुझ्दाखेरि लाग्ने, यही क्यारेक्टरलाई उहाँहरूले रिपिट गर्न खोजिराख्नु भएको छ जस्तो पनि लाग्ने होइन। तर पछि के भयो भने एज अ होल मान्छेहरूले मन पराएको यही हो भन्ने पनि, अब दर्शकहरूले मन पराएको पनि यही हो भन्ने कुरा पनि अब यसलाई पनि आत्मसात गरियो। अब मन परेको कुराहरूले एकैचोटि ब्रेक गर्दाखेरि अब नेपाली इन्डस्ट्रीमा एउटा जुन प्याटर्नमा छ त्यो प्याटर्नमा अलिकति आउँदाखेरि मान्छेले त्यो मेकरहरूमा रिस्क पनि हुन जान्छ, मान्छेले रुचाउला कि नरुचाउला, दर्शकहरूले रुचाउनुहुन्छ कि नरुचाउनुहुन्न भन्ने कुराको पनि यो छ। ओभरअल बिजनेसको कुराहरू पनि हुन्छ होइन। अब रिस्क लिउँ, यदि इनकेस केही भयो भने अब नेक्स्ट प्रोजेक्टको लागि फेरि गाह्रो पर्ला बनाउने डिरेक्टर, यो कुराहरू त सब कुराहरूको ध्यानमा राखेर मलाई लाग्छ अब सिरियस गर्ने पनि एक्टरहरू हुनुहुन्छ इन्डस्ट्रीमा, कमेडी गर्ने पनि हुनुहुन्छ, नर्मल सब कुराको जस भेरिएसनहरूको अब सब रेन्जको एक्टरहरू हुनुहुन्छ, जसमा मलाई कमेडीकै प्राथमिकतामा राखिन्छ जस्तो लाग्छ।
अब यसरी भन्न सकिन्छ, जस्तै तपाईँले सुरु गर्दाखेरि जुन किसिमको हाइट थियो, जुन किसिमको त्यतिखेर रिस्क लिनुभएको थियो नि त फेरि होइन, त्यो किसिमको कमेडी भनेर चाहिँ अरूले खासै गरेका थिएनन् होइन त्यो टाइममा रिस्क लिनुभयो। त्यसपछि भने लगभग 3-4 वर्ष भयो होला विवाह गर्नुभयो, विवाहले चाहिँ अलिकति रिस्क लिन चाहिँ अप्ठ्यारो पारिदिएको हो।
होइन, छैन, मेरो पेसामा मेरो विवाहले कुनै किसिमको अब्जेक्सन छैन। म एकदम स्वतन्त्र छु मेरो आफ्नो वैवाहिक जीवनबाट। मलाई जस तपाईँ जे सक्नुहुन्छ गर्नुहोस् होइन, तपाईँको चाहना
I mean उताबाट होइन, मैले भन्नु खोजेको कस्तो भने जस्तै उताबाट नभए पनि आफूलाई त हुन्छ नि त फेरि होइन, परिवार छ भन्ने कुरा हुन्छ। अब कोही अर्काको घरको व्यक्तिलाई चाहिँ ल्याइएको छ आफ्नो परिवारमा भन्ने हुन्छ नि, जिम्मेवारीले गर्दाखेरि पनि त्यो कता कता हान्छ होला नि कलाकारलाई पनि।
त्यो त हुन्छ नि, त्यो अभियसली कलाकारलाई मात्रै होइन, मलाई लाग्छ विवाहित सब पुरुषलाई लाग्छ अर्काको अब छोरी लिएर आएपछि अब जिम्मेवारी लिने जुन कुरा छ त्यसलाई निर्वाह गर्ने कुरामा त मान्छे प्रतिबद्ध नै हुनुपर्छ। त्यो म पनि त्यसैमा पर्छु, त्योभन्दा अपवाद छैन म पनि।
अब अलिअलि मोटाउनु भएको यो जाडो लाएर हो कि के हो कसो,
होइन, जाडो लागेन, स्वेटर छ भित्र एउटा ऊ छ, हल्का मोटाइएको पनि छ, हल्का जाडो दारी
दारी पनि बढिरहेको छ फेरि होइन, अलिअलि यस्तै यस्तै लुक्स पनि छ होइन त्यो उसमा चाहिँ, यही गरुड पुराणमै पनि अलिअलि छ।
योभन्दा अलिकति दुब्लो छु म यसमा, यो त्यसपछि मोटाएको अलि बसेर खान पाइयो होइन, घरमा बसेर खान पाइयो, अनि त्यो भएर
अहिले दौड चाहिँ गर्नु परेको छ
अहिले छैन, अहिले फिजिकल केही अहिले ऊ छैन क्या।
है।
अब हुन्छ स्टार्ट, गर्मी स्टार्ट भएपछि अहिले
गर्मी स्टार्ट भएपछि कस्तो आफैले पनि जिमतिर जाने गर्नुभएको छ कि छैन, के छ?
होइन, मेरो फिजिकलमा रनिङ मेरो
रनिङ गर्नुहुन्छ? कहाँ कहाँ दौड्नुहुन्छ? काठमाडौँमा त गाह्रो पनि होला,
काठमाडौँमा गाह्रो छैन, काठमाडौँमा भित्री ठाउँहरू पनि छ, मान्छेहरू धेरै मान्छेहरू गली गलीमा धेरै मान्छेहरू हुन्छन्, त्यही भिडमा हुन्छु म पनि।
गल्ली गल्लीमा। कतातिर म्याक्सिमम् जस्तै यो, किनभने कलाकारलाई चाहिँ अब यसरी एक्सर्साइज गर्नको लागि, यो गर्नको लागि फ्रिडम अलिकति नआउन पनि सक्छ होला सायद हरेक ठाउँमा चाहिँ।
आफू बसेको हजुर होइन, त्यस्तो छैन। मलाई अब त्यो म एक्सर्साइज गर्दैछु भनेर मैले देखाउने कुरै हुँदैन, मेरो पछाडि क्यामेरा पनि हुँदैन, भिड पनि हुँदैन, म एक्लै जान्छु नर्मली हुन्छ। अब मान्छेले अब त्यो चिनाउने कुरै भएन, आफ्नो सुर आफ्नो बाटोमा कोही दौडिरहेछ जस्तो लाग्छ, someone running on the way भन्ने टाइपमै हो, त्यो पनि अरू मान्छे कुदे जस्तो म पनि मास्क त म्याक्सिमम् लगाएर हिँड्छु म।
मास्क लाएर हिँड्नुहुन्छ कि नै भन दौड्दा लाउनुहुन्छ? अब एक त काठमाडौँमा सजिलो पनि छ, धुलो पनि छ, अनि अर्को भने अरूले चिन्दाखेरि अलिकति डिस्टर्ब पनि हुने भयो।
धुलो पनि छ, डिस्टर्ब त होइन, तर जस एक खालको जस आफू पनि अब आफू चाहिँ अब अर्कै ध्येयमा हुन्छ, अर्को खयालमा बसिरहेको बेलामा चिनेपछि जुन प्रतिक्रिया आउँछ त्यसलाई अलिकति त्यसले एक किसिमको
एकदम एकदम मजाको प्रतिक्रियाहरू चाहिँ लेटेस्ट उसमा चाहिँ के छ तपाईँको दर्शक श्रोता के अरे तपाईँको फ्यानहरूबाट आएको के छ लेटेस्ट चाहिँ? यो चाहिँ
एकदम यादगार लेटेस्ट त छैन, तर यादगार मलाई लमजुङमा लालपूर्जाको सुटिङ गर्ने बेलामा लमजुङमा भएको एउटा यादगार चाहिँ एकजना उहाँको हुनुहुन्थ्यो, उहाँले मलाई चिन्नुभयो र चिनिसकेपछि उहाँको प्रतिक्रिया चाहिँ कस्तो भयो भनेदेखि बोल्नु चाहिँ केही बोल्नु भएन होइन, हेर्नुभयो, गालामा यसरी दिनुभयो तिनचोटि
वाह,
त्यो चाहिँ यो र यो
नन भर्बल कम्युनिकेसनबाट पनि कस्तो माया है।
I don't know, तर त्यो त्यस्तो भएको।
जस उहाँले तपाईँलाई चिनेरै तपाईँको कलाकारिता उसलाई नै महसुस गरेर नै त हो नि त्यो गरेर चाहिँ।
त्यो उहाँ अब त्यो
कस्तो जस्तै यो कलाकार भएर हिँडिरहँदाखेरि अझ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ लेटेस्ट उसमा अलिकति सहज भएको भनिएको छ होइन, कस्तो देख्नुहुन्छ तपाईँ आफैले पनि सस्टेन गर्नको लागि, परिवार पाल्नको लागि, आफू एक्लो ज्यानको लागि त गाह्रो नहोला, तर पनि परिवार हुन्छ, त्यसपछि दाजुभाइको एक्सपेक्टेसन हुन्छ।
गुजाराको कुरा जहाँसम्म आउँछ अलिकति जस अहिलेको कन्डिसन पनि हेर्नुहोस्, देशको कन्डिसन पनि होइन, भ्रष्टाचारदेखि लिएर अनेक कुराहरू छ क्या, त्यो हाबी छ क्या। मेहनत तपाईँको विदेशमै इज्जत छ कि मेहनतको है, विदेशीको कारण एउटा यो पनि हो होइन, तपाईँको मेहनत परिश्रमको कदर यहाँ अलिकति कमै जस्तो महसुस हुन्छ मलाई।
यो भनिरहँदाखेरि तपाईँलाई चाहिँ विदेशी नै मन भयो बिचमा, किनभने यो कहिलेकाहीँ भन्नाले कि तपाईँलाई दर्शकहरूले त मन पार्नु भएको छ होइन, अब काम पनि तपाईँले आफैले एकदम रोजेको काम हो, मन त हुन्छ नै, तर पनि बिचबिचमा हुन्छ नि होइन यार यो भएन यार अब त।
हुन्छ त्यो त अब यो त छ, त्यो एउटा स्वस्थ दिमागले यतिसम्म त सोच्न सक्छ, एउटा एक खालको अब सबै किसिमको जिम्मेवारी लिएर सोच्ने खालको दिमागले त यतिसम्मको त सोच्न पाउनुपर्छ, यसमा कुनै गलत छैन मलाई लागेको।
पछिल्लो समय कहिले सोच्नु भएको थियो यस्तो
एक्ज्याक्टली याद छैन, तर लगभग पछिल्लो 6 महिनाको बिचमा यस्तो कुराहरू धेरै भयो, 6-7 महिनाको बिचमा यस्तो कुराहरू।
भइरहेछ? अब अर्निङको हिसाबले पनि अब न्युजहरूमा हेर्दाखेरि त विभिन्न किसिमका आइरहेको हुन्छन् होइन, कलाकारले यति लिए होइन, जेनरल कलाकारहरूले यति लिए उति लिए, लाखौँको कुराहरू आइरहेको हुन्छ नि त होइन।
मेरो बारेमा त छैन,
अनि त्यो पनि जस्तै मन्थली नै दुई तिनवटा मुभीहरू साइन गरे उहाँहरूले, त्यो न्युजहरू आइरहेको हुन्छ होइन, 30 लाख 40 लाख 50 लाख भनेपछि त करोडसम्म पुग्ने भयो तिन चारवटा मुभीको त। यो भनिरहँदाखेरि कलाकारलाई विदेशी नै खालको एक्सपेक्टेसन राखिरहेको हो नि।
त्यो चाहिँ होइन, त्यस्तो लाग्दैन, तर रियाल चाहिँ चुइन्छ क्या हाम्रो पनि। 30 लाख 40 लाखको कुरा आया भन्ने टाइपमा हुन्छ, हामीले नहुने कुरो होइन, होइन। त्यति भए अब त्यो कुरा कतिसम्मको यथार्थ मलाई थाहा छैन, भित्री कुराहरू अर्कै सुन्न पाइन्छ होइन, कतिपय कुराहरूलाई यो यस्तो होइन भन्ने कुरा पनि भन्छन्, तर त्यो के भन्न सकिन्न। अब भित्री अब सेटिङ हुन्छ, अब यतिसम्मको छ कि एउटा कलाकारले त्यसले कति पाइस् भन्ने कुरो पनि कसैले भन्दैन। अब म तपाईँ कलाकार साथी साथी भएँ होइन, तैँले कति लेख्छ फिल्ममा भन्दाखेरि ठिकै कहाँ
सोध्नु त पाइयो भन्दैन, सोध्नु त पाइयो भन्दैन।
भन्दैन। अब यस्तो छ, यस्तो सेक्रेट कुराहरू हुन्छ नि, तपाईँको खुला छैन क्या।
अब फेरि यो भनिरहँदा यसो गरिरहँदाखेरि ट्याक्सको कुरा पनि आउला नि त, फेरि ट्याक्स तिर्नु
ट्याक्स त लिन्छन्, ट्याक्स त दिन्छन् हामी, काटिन्छ ट्याक्स, 15% ट्याक्स काटिन्छ। मैले पे नै मैले जस पाएकोबाट काटेरै पाएँ पनि।
काटिनु नै हुन्छ। तपाईँलाई यसरी नै आएको हुन्छ नि बबाल खालको आश्वासन दिएर अथवा चाहिँ केही छ त्यस्तो खालको ठुलै हुने तर देख्दाखेरि लास्टै त्यो
यो लगभग भएको छ, प्राय भएको छ
है, कतिसम्मको कसरी आउँदो रहेछ, के के भनेर आउँदो रहेछ, ठ्याक्कै मान्छेको नाम नभने पनि अथवा सिनारी नभने पनि।
होइन। लगभग कस्तो भनेदेखि एक त फिल्म बनाउने कुरोमा जब टेक एन्ड गिभको कुरो हुन्छ, पारिश्रमिकको कुरो आउँछ, त्यहाँ त्यो पारिश्रमिकको कुरो आउनुभन्दा पहिल्यै दरिद्रताको कुरो आइसक्छ क्या। हामीसँग यो छैन त्यो छैन, यो पर्याप्त साधन छैन, तपाईँलाई हामी यति दिन सक्दैनौँ, यो यति मात्रै सक्छौँ भन्ने कुरा। अब दरिद्रता त्यहीँबाट सुरु हुन्छ क्या अभियसली होइन। र तपाईँको आर्ट भनेको पुवर जब, आर्ट भनेको त अब यो सरस्वतीको हो, यो लक्ष्मीको होइन, होइन। फ्याकल्टी अब सरस्वतीको पऱ्यो यसमा। अब यसमै अब तपाईँ अब आफ्नो अब म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँले गर्ने हो होइन। अब कतिसम्म
त्यस्तो तपाईँले कहिले अब अहिलेसम्मको उसमा चाहिँ पैसा एकदमै लिन बाँकी भएको गरेको कति छ होला, के छ होला, छ कि छैन होला?
छ पैसा लिन बाइक माया मारिसकेको नल्याउँ भयो पुग्यो।
छ है। कति जति हुन्छ होला त्यो त्यसरी बाँकी नै भएको चाहिँ
एमाउन्ट त अब के खुलाउने, लगभग अब कमाएको 3-4 लाख जति पुग्न जान्छ होला मार्केटमा, उधारो छ।
भनौँ टोटल समअप गर्दाखेरि चाहिँ कति जति पुग्न जाँदो त्यति चाहिँ अझै लिन बाँकी छ है। अब जस्तै कम्पिटिसन पनि हुन आएको छ कि पछिल्लो समय चाहिँ म्युजिक भिडियोको पनि एकदम यो सोसल मिडियाहरूले गर्दाखेरि पनि ट्रेन्ड बढिरहेको छ होइन, त्यतातिर पनि पारिश्रमिक चाहिँ बढेको भनेर अब लाखौँतिर पनि कुरा आइरहेको हुन्छ। अब यता मुभी इन्डस्ट्रीको कुरा त आफ्नो ठाउँमा नि छ। यो जस्तै यो इन्टरटेनमेन्ट सेक्टरलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ? नेपालको इन्टरटेनमेन्ट सेक्टर ग्रो हुँदैछ त पारिश्रमिक वाइज पनि कलाकारको वाइज पनि
बाहिरबाट हेर्दा त लाग्छ भइरहेछ लाग्छ,
लाग्छ? अनि आफ्नो हिसाबले चाहिँ
आफ्नो हिसाबले त आफ्नो हिसाब त लाग्छ।
छैन, भित्री कुरा अर्कै छ, रहस्य अर्कै छ,
भित्री कुराहरू अब कतिपय कुराहरू छ, कतिपय कुराहरू
जुन गर्वमै हुन्छ होइन, जुन भित्र नै हुन्छ त्यो निक्लिँदैन।
अब त्यो निस्किने लगभग अब निकाल्नलाई पनि लगभग हुनुपर्छ कि कुराहरू क्या। त्यो निकाल्नै अब यो यस्तै छ क्या, एकदम जडमै छ क्या त्यो कुराहरू होइन। त्यो निकाल्नु भनेको आफै निक्लिने भन्नु पनि खतरा छ क्या,
आफूले निकाल्यो भने निक्लियो अब
आफै निक्लिने खतरा हुन्छ क्या। अब यस्तो कन्डिसन छ
कि चाहिँ ब्याकअप हुनु पऱ्यो आफू यहाँबाट निक्ले पनि।
कि त आफ्नो ब्याकअप हुनु पऱ्यो होइन, ब्याकअप हुनु पऱ्यो।
ओहो
ब्याकअपवाला पनि एक्टरहरू हुनुहुन्छ, 6 महिनापछि पनि पैसा पायो भने गाह्रो छैन, तर हामीलाई तपाईँ पैसा दिनुहोस् भन्ने कुरो हुन्छ, हामी पैसा मागिदिन्छौँ टाइमभन्दा पहिल्यै होइन। यो कुरा पनि पच्दैन फेरि।
अनि अब यो गरुड पुराणकै अलिकति कुरा जोडौँ होइन, कतिको एक्सपेक्टेसन छ, कस्तो हुनेवाला छ जस्तो लाग्छ? किनभने ट्रेलर हेर्दा मजा आएको छ फेरि।
यसमा मलाई नै मजा आएको छ, म पनि एकदम पुरा आशावादी छु यसमा। यसबाट म एउटा एक खालको एउटा अर्को जस नेपाली फिल्ममा एक लेभलको कमेडी जस सिचुएसन वाइज या भनौँ न कमेडी तपाईँको नेपाली फिल्ममा कम्पेरिजन टु हाम्रो अब उता पडोसी देशहरूको जुन अब कलाकारहरूले जुन फ्लेभर दिनुहुन्छ, जुन नेपाली फिल्ममा ल्याउने कोसिस गरिएको छ, I hope कि अब यसपछि कम्पेरिजन गर्दा पनि हाम्रो पनि कम छैनन् भन्ने टाइपमा जस गर्व गर्न सकिन्छ।
अब तपाईँको लुक्स पनि अलिकति फरक देखिया छ होइन, अलिकति हेभी खालको देखिया छ मान्छे पनि होइन, डन पुरै डन टाइपकै देखिया छ नि त होइन।
लुक्स
अलिकति डायलग सुन्न मजा हुन्थ्यो होला।
त्यसको एउटा डायलग ट्रेलरमा पनि हालिएको छ, भयङ्कर फेमस भएको थियो त्यहाँ त्यो सेटमै। त्यो चिकन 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 खान छोडिदिनुहोस् तिमीहरू भन्ने जुन छ, शाकाहारी टाइपको म्यासेज पठाउने कोसिस गरिएको छ त्यो।
टोन अलिकति युज गरिएको छ टोनलाई होइन, गजब तरिकाले।
त्यो मान्छेले शाकाहारी बन्ने मतलब कि प्रोत्साहित गर्ने किसिमको रिस हो त्यो।
ए अलिकति भनिदिनुहोस् न त्यही उसमै।
त्यो उसमा कस्तो टेलरमा छ नि त,
चिकन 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 खाना छोडिदिनुहोस् तिमीहरू।
यो टाइपमा छ क्या त्यो।
बवाल आउँछ क्या तपाईँको फेरि ट्याक्क भइसकेपछि होइन, त्यो तपाईँको पुरा त्यो इन्टेन्स उसमा पुगिसकेपछि सबै कुराहरू भुलिने खालको हुन्छ तपाईँको चाहिँ, गजब गजब हुन्छ। Thank you so much तपाईँको यो समयको लागि होइन। जुन हिसाबले गरुड पुराण अब यतिको ट्रेलरले चर्चा पाएको छ, मुभीले पनि खतरा तरिकाले चर्चा पाओस् र तपाईँको जुन हिसाबले दर्शकहरूले तपाईँको क्यारेक्टरलाई, तपाईँको रोललाई चाहिँ मन पार्नु भएको छ, त्यही हिसाबले प्रड्युसरहरूले पनि मन पार्दै जानुन् है। अनि त्यसपछि जुन मुभीको लागि चाहिँ चर्चा हुन्छ त्यो रियलमै पनि भइदियोस् होइन, मोनिटरी हिसाबको चर्चा पनि हुन्छ, त्यो रियलमा पनि भइदियोस्। Thank you so much.
My pleasure.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।